हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल फागुन महिनाको 22 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 मार्च महिनाको 6 तारिक फाल्गुन शुक्ल सप्तमी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 चिल्ला थ्व सप्तमी, रोहिणी नक्षत्र, वणिजकरण, विषकुम्भ योग र वृष राशिमा चन्द्रमा। विषकुम्भ योगलाई जन्मकालिक समयका आधारमा दोषयुक्त मानिन्छ। शास्त्रले कसरी बताउँछ भने जन्मकालिक समयमा कुनै विशेष दुष्योगहरू रहेका छन् भने त्यसको स्वस्ति शान्ति गर्नुपर्छ भनेर बताएको छ। र यो बताउने क्रममा ज्योतिष शास्त्रको एक विशिष्ट पुस्तक रहेको छ, बृहत पाराशर होरा शास्त्र। यो पुस्तकमा चाहिँ जन्मकालिक समयका आधारमा अशुभ जन्म कथनाध्याय भनेर 86औं अध्यायमा बताइएको छ। जस्तो औँसीमा जन्मियो भने दर्शे कृष्ण चतुर्दश्याम, कृष्ण पक्षको चतुर्दशीमा जन्मियो भने विष्ट्याम, भद्रा अथवा विष्टिकरणमा जन्मियो भने, दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मियो भने, बुवा आमाको नक्षत्रमा जन्मियो भने, सूर्य सङ्क्रान्तो कुनै पनि महिनाको 1 गते जन्मिएको छ भने, पातेर केन्दुग्रहे तथा भनेको सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मिएको छ भने, व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मिएको छ भने, गण्डान्ते त्रिविधे पिवा तीन किसिमका गण्डान्तहरूमा जन्मिएको छ भने, मूल नक्षत्रमा अश्लेषा नक्षत्रमा जन्मिएको छ भने, ज्येष्ठ नक्षत्रमा जन्मिएको छ भने, हेमघण्टा आदि गरिएका दग्ध योगहरूमा जन्मिएको छ भने, त्रितर जन्म भनेको 3जना छोरा पछाडि छोरी अथवा 3जना छोरी पछाडि छोरो जन्मिएको छ भने पनि दोष हुन्छ। प्रसवस्य विकारेपि, प्रसवकालमा विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने यो सबैलाई ज्ञेयम जन्म अशुभप्रदम, जन्म अशुभ हुन्छ। र शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी बताइएको छ। यो शान्तिको विधिहरू चाहिँ विशेष गरेर यो बृहत पाराशर होरा शास्त्र आफै पुस्तकमा पनि छ र धर्मसिन्धुसारमा नेपालीमा पनि यसमा लेखिएको छ। यो हेरेर स्वस्ति शान्ति बेलैमा गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। आज जन्मिएका शिशुको दोषयुक्त जन्म रहने भएका कारणले गर्दा र सँगसँगै वृष राशिमा चन्द्रमा रहेका कारणले गर्दा आज जन्मेका शिशु संसारमा जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृष नै रहन्छ। हामीले पछिल्लो समय बनाउने चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। अहिले हामीले जुन देखाइरहेका छौँ यो चिना सामान्य चिना हो। हामीले जुन घरमा राख्छौँ अहिले हिजो आज हामीले घरमा राख्ने चिना सामान्य चिना हो र सँगसँगै यसको ठिक डबल हुन्छ विशेष चिना। र सबै कुरा गुण दोष, के गुण हुन्छ के दोष हुन्छ अहिले जन्मेको मान्छेमा, त्यो सबै कुरा केलाएर हामीले आजको नक्षत्रमा तपाईँको आफन्त इष्टमित्रको जन्मको नक्षत्र, जन्मको बार, जन्मको गतेका आधारमा के गुण हुन्छ के दोष हुन्छ शास्त्रको प्रमाणसहित लेखेर नेपालीमा लेखेर हामी बृहत्तर चिना बनाएर दिन्छौँ, जसमा तपाईँले त्यो चिना बनाइएको व्यक्तिको 100 वर्षको आयु मध्येमा कहिले के हुन्छ, कहिले कुन दशा चल्छ, त्यो दशामा के हुन्छ र के उपाय गर्नुपर्छ भन्ने कुरा लेखेर दिन्छौँ हामी। विंशोत्तरी महादशा, योगिनी महादशा, अन्तर्दशाका आधारमा गुण दोष फल उपाय सबै कुरा शास्त्र प्रमाण सहित, शास्त्रको संस्कृतमा श्लोक नेपालीमा अर्थ सहित हामीले बृहत्तर चिना बनाएर दिन्छौँ। लगभग अहिले हामी 60-65 पेज पुगेका छौँ भने यो नयाँ वर्ष सुरुवात भएपछि 82 साल सुरुवात भएपछि यो बृहत्तर चिनालाई लगभग हामी 108 पेजभन्दा बढी बनाउने जमर्कोमा रहेका छौँ। त्यहाँ सम्पूर्ण विवरण तपाईँले वर्षैपछि एक वर्ष दुई वर्षमा कहीँ गएर ज्योतिष गुरुलाई देखाउँदाखेरि के सोध्नुहुन्छ त्यो लगभग सोध्ने कुराको उत्तरहरू हामीले सबै प्रमाणसहित लेखेर दिने जमर्को गर्दैछौँ। बिहिबारको दिनमा हामी बृहस्पति ग्रहसँग जोडिएर केही कुण्डली विश्लेषण अन्तर्गतका कुराकानीहरू जोड्छौँ। बृहस्पति ग्रह बलवान छन् भने तपाईँको दिमाग राम्रो चल्छ, नकारात्मक छन् भने ब्याङ्क लुट्ने कुरामा दिमाग चल्छ, चल्न चाहिँ चल्छ, बारुद बनाउने कुरामा, बिगार गर्ने कुरामा दिमाग चल्छ। सकारात्मक छन् भने धर्म कर्म सकारात्मकता नैतिकतामा दिमाग चल्छ। कमजोर छ भने दिमाग चल्दैन। भुस पढ्न चाहिँ पढेको हो, मास्टर डिग्री पनि हासिल गरेको छ, सर्टिफिकेट पनि छ हातमा, पेलेर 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 बाबुआमाले पैसा पेलेर पढाएको हो, केही गर्न सक्दैन। विद्वान कुरा मात्रै गर्छ, प्रयोग चाहिँ केही पनि गर्न सक्दैन। यस्तो अवस्थामा बृहस्पति ग्रह बलवान पनि हुनु, सकारात्मक पनि हुनु कमै मान्छेको हुन्छ र कि कमजोर भइदिन्छ कि नकारात्मक भइदिन्छ। बल चाहिँ गर्छ, दिमाग चाहिँ लगाएर काम गर्न खोज्छ, तर केही पनि बन्दैन। त्यसो भएका कारणले गर्दा बृहस्पति ग्रहलाई सकारात्मक बनाउनका लागि, बलवान बनाउनका लागि पहेँलो चिज हुर्काउने, बढाउने, सेवा सुश्रुवा गर्ने, बिहिवारको दिनमा सादा खाना खाने, पहेँलो चिज सुरुमा खाने, पहेँलो चिज भगवानलाई चढाउने, मह चढाउने, ओखर चढाउने, बृहस्पतिको मन्त्र पढ्ने, ओम ब्रेम बृहस्पति नमः, ओम ब्रेम बृहस्पति नमः, यो मन्त्र पढ्यो भने राम्रो हुन्छ। बृहस्पति ग्रह नकारात्मक रहँदाखेरि शत्रु लागे जस्तो लाग्छ मलाई, शत्रु लागे, शत्रुले काम गर्न दिएनन्, बिगार गरे जस्तो लाग्छ, आफू काम गर्न नसक्ने, अर्कालाई दोष लगाउने मूल अवस्था रहन्छ। शङ्का एकदमै धेरै शङ्कै शङ्का शङ्कै शङ्का शङ्कै शङ्का हुन्छ बृहस्पति ग्रह नकारात्मक रहँदाखेरि। यदि बृहस्पति ग्रह बलवान छन्, सकारात्मक छन् भने हरेक कुरामा बुद्धिपूर्वक, बुद्धिमत्तापूर्वक काममा अगाडि बढ्ने क्षमता बृहस्पति ग्रहले दिन्छन् तपाईँको दिमागमा, हाम्रो दिमागमा। यो समाज हो, यिनै ग्रहहरू हुन्। एउटै ग्रहले एउटै मान्छेलाई एउटा चिज दिन्छन्, अर्कोलाई अर्कै चिज दिन्छन्। यसै भएका कारणले गर्दा राजयोग भन्ने गरिन्छ। हामी सामान्य जनताको छोरा बुवा मर्दाखेरि कोरामा बस्नुपर्छ, क्रिया गर्नुपर्छ, तर राजाको छोरो बाउ मर्दाखेरि राजा हुन पाउँछ, उसको भाग्य चम्कन्छ राजा भएर। यस्तो भएका कारणले गर्दा राजयोग भनेर बताइएको हो। यसको यति धेरै मेकानिजमहरू रहेको छ, यति धेरै कुराहरू रहेको छ, त्यसलाई हामी बिस्तारै बिस्तारै क्रमैसँगले बुझाउने प्रयास गर्दैछौँ कुण्डली विश्लेषण अन्तर्गतमा। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिने समय छ। आज तपाईलाई परिवार तथा साथीभाइको सहयोग प्राप्त होला, साथै धनलाभको पनि योग रहेको छ। व्यापार व्यवसायमा लगानी बढाउने समय छ। आफन्त परिवारजनमा आत्मीय भाव बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। परिवारजनका आवश्यकता पूरा हुनेछन्, मन प्रसन्न हुनेछ, साथै पढाइमा पनि केही प्रगति हुने दिन छ। व्यापार व्यवसायबाट प्रशस्त धनलाभ हुनेछ। भौतिक साधनहरू जुट्नेछन्। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि काममा स्थानान्तरण हुन सक्छ। लामो यात्राको सम्भावना छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि राम्रो प्रगति हुनेछ, राम्रो फाइदा हुनेछ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा पनि प्रगतिको सम्भावना छ। घर, जग्गा तथा बन्धुबान्धवसँग पनि असमझदारी बढ्न सक्छ कि भन्ने संकेत गर्दछ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आर्थिक कारोबार अति आवश्यक बाहेक नगर्नु नै उचित हुनेछ। नोकरीमा पदोन्नति र स्थानान्तरणको योग रहेको छ, सम्भावना छ। विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धन कसिनेछ। तर धनको भने नसोचेको नाश हुन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। काममा बाधा हुन सक्छ, प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्न सक्छन्, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। हातमा आएका केही अवसर गुम्न सक्छन्। चोटपटक वा हाड जोड्नीमा समस्या आउने देखिन्छ। सवारी साधन वा हात हतियारमा उपयोग गर्दा अत्यन्त सावधान हुनुहोला।
कन्या राशि,
कन्या राशिका लागि दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ। रोकिएका काम बन्नुका साथै आय आर्जनका स्रोत समेत बढ्नेछन्। कृषि पशुधनबाट पनि यथेष्ट लाभ मिल्नेछ। आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्न सक्छ, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि आँटेको काममा सफलता मिल्नेछ। तपाईँको प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। नोकरीमा पदोन्नति र राजनीतिमा लाग्नेहरूलाई विशेष फाइदा हुने समय छ। समयमा निर्णय लिन नसक्दा हातमा आएको अवसर गुम्न सक्छ। मान सम्मानमा चोट पुग्ने सम्भावना छ। सचेत रहनुहोला। बेलुकी पख सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। जिम्मेवारी भने बढी नै रहनेछन्। जीवनसाथीको समस्याले चिन्ता बढाउन सक्छ। स्थायी सम्पत्तिका विषयमा केही विवाद आउन सक्छ। अन्धविश्वासको भरमा काम गर्नाले दुःख पाइनेछ। धार्मिक काममा बाधा सिर्जना हुन सक्छ। सजग रहनुहोला। रमाइलो भ्रमण होला।
धनु राशि,
धनु राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। मान सम्मानका साथमा प्रशस्तै आम्दानी बढ्ने समय छ। जीवनसाथीको सहयोगले थप लाभ र आनन्द मिल्नेछ। राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुन सक्छ। प्रतिष्ठित व्यक्तित्वसँग भेटघाट हुनेछ। मंगलमय काम सम्पादन गर्न सकिनेछ।
मकर राशि,
मकर राशिका लागि नयाँ प्रेम गर्ने अवसरका साथै प्रेम विवाहमा परिणत हुने योग रहेको छ। खानपानमा ध्यान दिनु जरुरी छ। उत्साहवर्धक समाचार सुन्न पाइएला। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। प्रतिस्पर्धीलाई परास्त गर्न सकिनेछ। परिवारजनको सहयोगले उत्साह बढ्नेछ। स्वास्थ्यका लागि भारी खानपानमा सजग रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। स्थायी सम्पत्ति बढाउन सकिनेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। अध्ययन गर्नेहरूलाई फाइदाको योग छ। टाढाको यात्रा पनि हुन सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। विलासितामा खर्च बढ्नेछ। उच्च महत्वाकांक्षाले केही नोक्सानी समेत निम्त्याउन सक्छ। रोगले पनि सताउन सक्छ। सरकारी निकायबाट हुने कडिकडाउको शिकार भइएला, सावधान रहनुहोला। अब हामी सुरुवात गर्छौं फागुन महिनाको 22 गते बिहिबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने र सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। अभिजित मुहूर्त राम्रो समय बिहानको 11:52 मध्याह्न 12:39 रहन्छ। ब्रह्म मुहूर्त बिहानको 4:58 बिहानको 5:37 रहन्छ। राहुकाल नराम्रो समय, खराब समय दिउँसोको 1:43 दिउँसोको 3:11 रहन्छ। यमघण्टक काल खराब समय बिहानको 6:25 बिहानको 7:52 रहन्छन्। गुलिक काल बिहानको 9:37 10:48 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनु होला। दैनिक बार बेला रहन्छन्, रातिको बार बेला रहन्छन्। शुभ समयहरू हेरेर तपाईँले काममा अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न साहित्यहरू रहन्छन्, होरा रहन्छन्, दिनको होरा, रातको होरा रहन्छन्, दिशाशूलहरू रहन्छन्। यी सबै कुरा विचार गरेर तपाईँले काममा अगाडि बढ्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दही वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइएको छ। र आज अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रामा जाँदा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर, मस्जिद, चैत्य, गुम्बा तपाईँले पूजा गर्ने केही छन्, परिक्रमा गर्नु, नमस्कार गर्नु, पानी लगाउनु, कुनै वनस्पतिहरू छन् भने पानी लगाउनु र सँगसँगै बाटोमा देखिने चराचुरुङ्गी होलान्, माग्ने मान्छे होलान् वा गरिब दुखी होलान्, उहाँलाई के खानेकुरा खान दिनु होला। विभिन्न मान्छेहरू आएर खाना दिने अवस्था रहिरहेको छैन। यस अर्थमा उहाँलाई खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको काम अवश्य बन्नेछ। यति कुराकानी राख्दै कुरालाई अगाडि बढाउँछौँ। आजलाई सायद जुरेका कामहरूमा विद्या नयाँ लुगा लगाउने, धार्मिक कार्य गर्ने, यात्रा आरम्भ गर्ने, औषधि निर्माण गर्ने, गहना लगाउने, लामो समयसम्म रहिरहने, स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने काम, पितृकाम आजलाई विशेष राम्रो रहेको छ। अब हामी आजको विशेष कुराकानी जोड्दैछौँ। विदेशमा तपाईँलाई चिट्ठा पर्न सक्ने सम्भावना चिनामा कसरी देख्न सकिन्छ, भाग्योदय हुन सक्ने सम्भावना कसरी देखिन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। तपाईँको विदेश यात्रा हुनका लागि हामीले यो विगत एक हप्ताभरि नै विदेश यात्राका बारेमा कुराकानीमा जोड्यौँ र यसको विस्तृत जानकारी हामीले केही वर्ष अगाडि एकजना विदेश यात्राका बारेमा थेसिस लेख्नुहुने भीमनाथ दाहालज्यूसँग कुराकानी गरेका थियौँ। त्यसको लिङ्क डिस्क्रिप्सनमा तपाईँले हेर्न सक्नुहुन्छ, विस्तृत जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र सँगसँगै विदेश योग हुनका लागि द्वादश स्थान, कर्मस्थान, भाग्यस्थान, अष्टम स्थान, षष्ठ स्थानले साथ दिएको हुनुपर्छ। विदेशका लागि कुनै न कुनै ग्रहहरूले यहाँनिर विदेशका लागि बनाउनुपर्छ भने सँगसँगै भाग्यस्थानसँग वर्गोत्तम बनाएर यदि तपाईका ग्रहहरू मित्र ग्रहसँग सम्बन्ध बनाएको छ भने तपाईको विदेशमा भाग्य चम्कन्छ, चिट्ठा पर्छ, अचानक ठुलो चिट्ठा पर्छ भन्ने किसिमको कुराकानी हो। ल ठिक छ, यो छ भने त एउटा कुरा, छैन भने तपाई चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने तपाईको आफ्नो जन्मकुण्डलीको नवम स्थान, भाग्यस्थान र त्यही जन्मकुण्डलीको वर्गोत्तम नवमांश, नवमांश अन्तर्गतको भाग्य, भाग्येश, यसको केही न केही अनुष्ठान गर्नुहोला, केही न केही पूजा, केही न केही मन्त्र, केही न केही पूजा पाठ केही गर्नुभयो भने राम्रो हुन्छ भने हाम्रो मासिक राशिफलमा पनि चिट्ठा काट्नका लागि तपाईँले कुन कुन अङ्क छान्ने भनेर राख्ने गरेका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। चिट्ठा पर्न सक्ने सम्भावना यो हो र यसलाई यसरी जगाउन सकिन्छ भन्ने किसिमको कुराकानी पनि राख्यौँ हामीले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्दै laminepal.com नाम गरेको फेसबुक पेजबाट हामी विवाहको लागि आधिकारिक रूपमा, प्रामाणिक रूपमा, गोप्य ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।